नमस्कार छ आदरणीय श्रोता तथा दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। विगत केही समय अगाडिदेखि एउटा कथा तपाईँ हाम्रो सामु हामीले राखिरहेका छौँ, जुना र विवेकको कथा। यसलाई लेख्नुभएको छ सागर थापा मगरले र म प्रस्तोता सन्तोष राई उपस्थित भइसकेको छु तपाईँहरूको लागि त्यही सिलसिलालाई अगाडि बढाउनको लागि। आजको सिलसिला पनि तपाईँले सुनेर साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र ढिला नगरिकन हामी आजको सिलसिलालाई अगाडि बढाउने अनुमति चाहन्छौँ। साँझ पर्छ, बेलुकीको सन्ध्याकालीन पछि 9 बजीको समाचारपछि प्रिय साथीको कथा वाचन सुरु हुन्छ। रेडियोको छेउमा जान्छिन्, रेडियो अन गर्छिन्, साथीको कथा वाचन यसरी सुरु हुन्छ। नमस्ते सम्पूर्ण श्रोता वृद्धवनहरूमा सधैँ चाहिँ म तपाईँहरूको माझ साथी उपस्थित भइसकेको छु। आज पनि हजुरहरूमाझ मैले विवेक सीताजीको लेख्नुभएको उहाँको वास्तविक मेरो अन्तिम पत्र लिएर आएको छु। साथीले सुरुवात गर्नु अघि विवेकको नाम भन्न साथ जुना मूर्छा पर्छिन्, चिच्याउँछिन् र रुन थाल्छिन्। उनको आपतकालीन साथीहरूको सहन सकेनन्, सबै सबै मूर्छिँदै रुन पुग्छिन्। जब जब कथा सुरु गर्छ, आज म मेरो पलको पीडाहरूलाई हजुरको आवाजमा सधैँ मा छतछुत पोख्न चाहन्छु, पोख्न गइरहेको छु। साथी, मानिसको यो समय र मृत्युलाई कहिले रोक्न नसक्ने रहेछ। त्यही हुँदैछ मेरो जीवनमा। हाम्रो यति सुन्दर परिवारबाट दैवले मेरो दिनमै मलाई हारेर लाँदैछ। यति बेला मेरो बाबा मम्मी अनि प्यारी पनि कति रुनुहुन्छ होला। साथमा मलाई संसारले धेरै माया गर्ने जुना कति तडपिन्छिन् होली, मेरो शरीरमा पल्टी मार्दै कति रुन्छिन् होली। यहाँसम्म सुन्न साथ जुना आक्रोशमा आकाशको मेघ गर्जे झैँ गर्जिन पुग्छिन्। उनी केही देख्दैनन्, केही बोल्दैनन्, केही सुन्दैनन्। मनमा त्यो वज्रपात पर्यो। देवी माताको कालीको रूप धारण गरेर रावणलाई जसरी च्याते उसरी नै उनी नजिक रहेका मानिसहरूलाई भन्दै थिए, ताकि बाजी रेडियोमा रेडियोसम्म पुरै फुटाइदिए अनि साथीहरूलाई भन्दै थिए। उनलाई सम्हाल्न उनका साथीहरूलाई धाउ धाउ पर्थ्यो। उनको पेटमा अन्न नपरेको पनि उनी भित्र यति धेरै बोल्दा प्रधान भइसकेको उनी जबकि एउटा थाकेनन् तबसम्म उसैले छुन सकेनन्। त्यहाँ एक निकम्बाको डर फैलिँदै थियो। आधी शरीर तोडफोड गर्दै थिइन्। केही बेरमा उनी थाकिन् र फुटेका रेडियोहरूलाई बेसरी अँगाल्दै रोइन्, कराइन्, चिच्याइन्, विवेक प्लिज मलाई किन छोडेर गयो? यो सब झुटो हो। यता जुनाको हालत यस्तो थियो, उता विवेकको परिवारमा ठुलो चट्याङ परेसी भयो। दुवैतर्फको हालत निकै नाजुक थियो भने किनकि बहिनी रचना बेहोस नै भएकी थिइन्। यता जुना एकातिर धेरै दिनदेखि भोको थिइन्, बोल्नै नसक्ने अवस्थामा उनी बिरामी नै भइन्। देख्ने सुन्ने नरहेको बिरलै थिए होला। सबै साथीहरू जुनालाई धेरै ख्याल गर्न थालिन्। त्यो रात सायद साथीको आवाजमा विवेकको कथा सुनेर आँसु नबर्सेको कुनै नेपालीमा थिएन। सायद साथीको आवाज पक्कै भगवानले सुनेर हुनुपर्छ। कोही भगवान त छन् होला विवेकलाई वापस दिने। विवेकको गुन्जन साथीको आवाजमा सारा देश गुन्जिँदा धेरैको आँखा रसाउन पुग्यो। सबैले उनको जीवन र स्वास्थ्य लाभको कामना गरे। नजिक रहेका कोही त उनलाई भेट्न हातमा कोसेली लिए विवेकको घर पुग्थे। उनको अवस्था देखेर दुःख पुग्थे, निराश बनी फर्कन्थे। र जुना पनि उनको मम्मीसँग आइन्। जुनालाई त्यहाँ पाउँदा विवेकको त्यो सबै परिवारले स्वागत गरे। विवेकको आँगालोमा कसिँदै जुना धेरै रोइन्। उनकी बहिनीले पनि त्यसै गरी कमाल हाल्दै जुनाले भयभरको आँसु बगाए। विवेकको घरमा फेरि कोलाहल मच्चियो, रुवावासी चल्यो। हेर्ने गाउँले सबै भक्काने। उनी विवेकलाई छाडेर कहिले नजाने भइन्।
उनीहरूको प्रेम देखेर भगवान पनि पक्कै दङ्गै पर्थे होला। साँझ पर्छ, जुनाको एक छिन पनि विवेकलाई एक्लो महसुस हुन दिएन। भोलिपल्ट बिहान पख विवेक जुनाको साथमा अन्तिम रचना बुबा मुमा उनीहरूको हर परिवार बाहिर आँगनमा घाम तापिरहेको बेला एउटा चिल्लो कार उनको अगाडि आएर रोकियो। लाग्थ्यो गरिबको महलमा यसरी सबैको अपमान भइरहेको बेला उनीहरू विवेकको कहानी सुनेर हेर्न आएका छन्। सबैको आँखा चिल्लो कारमा थियो। त्यहाँबाट दुई दम्पति ओर्लियो। विवेकको बुबा मुमालाई दुवैजनाले दुई हात जोड्दै नमन गरे। लाग्थ्यो उनीहरू राम्रो संस्कारको परिवार हुन्। विवेकलाई हेरेर उनीहरू पनि आँखा पुछ्न पुछ्छन् र कुरा अगाडि बढाउँछन्। उनीहरू एक आपसमा परिचय गर्न लागे। ती जोडीको नाम विष्णु भूषाल र श्रीमतीको नाम कौशल्या भूषाल रहेछ। ती दम्पति त्यहाँ विवेकको दुःख सुन्न मात्र गएका थिएनन्, विवेकलाई नयाँ जीवन दिन पनि गएका थिए। उनीहरूको यो कुरा विवेकको परिवारमा सबै हर्षका आँसु बगाए भने जुना कहाँसम्म खुसीले भगवान पुकार्दै पागल सरी भइन्। खुसीको सीमा नै थिएन उनका आँखामा। भैँसेनी रचना कन्धामा अँगाल्दै खुसीमा रोइन्। ती जोडीले विवेकलाई नयाँ जीवन दिन सक्ने विश्वासको साथ बाचा गरे। उनीहरू आफ्नो कहानी सुनाउँछन्। विष्णु भन्छन्, आजभन्दा 10 वर्ष अगाडि हाम्रो परिवारबाट हाम्रो छोरी यही बिरामीको कारण हामीले गुमाउन पुग्यो। त्यो समय हामीसँग केही थिएन, कहीँ न उपचारको राम्रो गर्न सकेन। आफ्नै काखमा आफ्नै आँखा अगाडि सबै थाहा पाएर पनि हाम्रो छोरालाई हामीले बचाउन सकेनौँ। आफ्नै आँखा अगाडि भएको त्यो दुर्लभ दृश्यले उनकी मम्मी पनि बेहोस भइन्। म कस्तो भएँ होला। छोराको देहान्तपछि हामी त्यहाँ बस्न सकेन। छोराको याद आँखाबाट बगिरहन्थ्यो र हामी त्यही याद बोलाउन हामीले सबै बेचेर हामी अमेरिका गयौँ। 10 वर्षपछि हामी अमेरिकामै बितायौँ। आज म सँगै सधैँ छ, तर मेरो छोरो छैन। केही दिन अघि मात्र रेडियो मार्फत फेरि अर्को छोराको यस्तो गुन्जन सुने। यही दिनको यादले मेरी श्रीमती भक्कानेर रोइन्। हामीले मन थाम्न सकेनौँ। अझ हामीसँग रुपैयाँ छ, ठुला ठुला डाक्टर छ, जसको कारण हामीले अर्को छोराको जीवन बचाउने निर्णय लियौँ र 10 वर्षपछि मातृभूमि पाइला टेक्दैछौँ। विष्णुको यस्तो वेदनाले उनीहरू सबैमा कतिखेर आँसु रसाई पत्तै भएन। विष्णुले पर्सि विवेकलाई लिएर अमेरिका जाने बन्दोबस्त मिलाउन विवेकको अभिभावकहरूलाई हराए। विवेकको साथमा जुनालाई पनि लाने बताए। उनीहरू त्यस दिनसम्म एउटै परिवार बनेर बसे। 25 डिसेम्बर 2014 बिहिबारको दिन उनीहरू विवेकलाई लिएर अमेरिका प्रस्थान गरे। न्युयोर्क सहरको ट्रिबेका दासमा वर्ष बित्दै आएका भूषालले विशिष्ट डाक्टरहरूसँग घुलमिल गर्दै आएका थिए। भूषालले उनको एउटा राम्रो साथी डाक्टर जोसन ब्लेल्यान्ड मिस्टर एमडीसँग 1 जनवरी 2015 बिहिबारको दिन क्यान्सर हस्पिटल अफ अमेरिकामा विवेकलाई भेटाए। Doctor Johnson cancer hospital of अमेरिकाको डिपार्टमेन्ट अफ रेडियोलोजी अफ सिटिएसीको चेयरम्यान हुन्। उनले उहाँको अरू मनोविज्ञान डाक्टरहरू साथीहरूको मद्दतमा विवेकलाई पुनर्जीवन दिन सक्ने बताए। उनीहरू सबै खुसी भए र खुसीको शुभ समाचार नेपालमा रहनुहुने विवेक र जुनाको परिवारलाई बताए। त्यही खुसीको समाचार सुन्न हतवासमा उनीहरूले परिवार यो खबर सुन्न साथ धेरै खुसी भए। सपना जस्तै महसुस गरिरहँदा रुँदै सर्वप्रथम त साथीलाई मुरीमुरी धन्यवाद दिँदै विष्णु र कौशल्या भूषाललाई उहाँहरूको यो गुण कहिल्यै भुल्न नसक्ने विवेकको परिवारले बताउँदै फोनभर पेट रुन्छन्। 6 महिनापछि विवेकको सफल शल्यक्रियापछि उनीहरू विवेकलाई र जुनालाई लिएर नेपाल फर्कन्छन्। सायद मिलाएर जुना र विवेकको धुमधामसँग विवाह बन्धनमा बाँधिदिन्छन्। विष्णु र कौशल्या उनीहरूलाई सुखमय दाम्पत्यको कामनाका साथ आशीर्वाद दिन्छन्। केही दिनपछि उनीहरू सबैलाई आँसु बिदा भई अमेरिका फर्कन्छन्। विष्णु र कौशल्या पनि जब छोराको याद आउँछन् र छोराको जन्मदिन आउँछन्, विवेक र जुनालाई अमेरिकामा बोलाउँछन्, भरपेट हेर्छन् र उनकै बुबा मम्मीको काखमा पठाउँछन्। यो थियो जुना र विवेकको माया प्रीतिको आधारमा कथा। यसलाई लेख्नुभएको थियो लेखक सागर थापा मगरले। हामीले विगत केही समय अगाडिदेखि भाग 1, भाग 2, भाग 3 गरेर तपाईँहरूको समाज प्रस्तुत गऱ्यौँ। हामीलाई आशा छ तपाईँले सुनेर साथ दिनुभएको छ, यहाँलाई राम्रो लागेको छ। हामीबाट भएको कमी कमजोरी भुलचुकलाई तपाईँले प्रतिक्रियाको रूपमा तल लेख्न सक्नुहुनेछ। हामी आगामी नयाँ कथाहरूमा अझै सुधार गर्ने कोसिस गर्नेछौँ भन्दै यहाँसम्म हामीलाई सुनिदिनु भएकोमा यहाँलाई हृदयबाटै धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कथालाई यहीँ समाप्त गरेको भएको घोषणा गर्न चाहन्छौँ।